चलचित्र निर्देशक तथा कलाकार सुदर्शन थापा पक्राउ परेका छन्। काठमाडौँको कमल पोखरी क्षेत्रबाट आज थापालाई पक्राउ गरिएको हो। थापालाई सोमबार दिउँसो मालीगाउँ प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनलाई प्रहरी वृत्त बौद्धमा पठाइएको जनाइएको छ। फिल्म प्रसाद 2 विवादको मुद्दामा यस अघि नै उनी विरुद्ध प्रहरीमा उजुरी परेका कारण उनलाई पक्राउ गरिएको परिसरका प्रवक्ता प्रहरी उपरीक्षक एसपी नवराज अधिकारीले बताएका छन्। उनका अनुसार थापालाई बालुवाटारको रोयल एम्पायर होटल परिसरबाट पक्राउ गरिएको हो। मन्जुरी बिना नै चलचित्र देश तथा विदेशमा प्रदर्शन गरेर 1 करोड 50 लाख रुपैयाँ ठगी गरेको भन्दै निर्माता सुदर्शन बस्नेत र ज्याक श्रेष्ठले करिब एक वर्ष अघि गत साउन 10 गते जिल्ला प्रहरी परिसर काठमाडौँमा ठगी तथा आपराधिक विश्वासघातको उजुरी दिएका थिए। सो क्रममा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। आफूहरूको मन्जुरी बिना चलचित्र प्रसाद 2 को प्रदर्शनबाट 1.5 करोड रुपैयाँ ठगी गरेको आरोप निर्माता बस्नेतको रहेको छ। थापाले निर्देशन गरिरहेको चलचित्र रामायणको दोस्रो चरणको छायाङ्कन चलिरहेको समयमा उनी पक्राउ परेका हुन्। नयाँ मुलुकी ऐनले विश्वासमाथि घात गर्नेलाई 3 देखि 5 वर्षसम्म जेल सजाय तोकेको छ। अपराध संहिताको दफा 252मा भएको त्यही अवस्थाका आधारमा प्रहरीमा उजुरी पर्ने गरेका छन्। सो दफा अनुसार अरूलाई विश्वासमा पारी घात गरे वा हानि नोक्सानी पुर्याए 3 देखि 5 वर्षसम्म जेल सजाय र 30 देखि 50 हजारसम्म जरिवाना हुन्छ। कसैलाई जिम्मा दिएको सम्पत्ति नियन्त्रण गरे वा अरूलाई प्रयोग गर्न दिए पनि अब धनीले विश्वासघात भयो भनेर प्रहरीमा उजुरी गर्न सक्नेछन्। त्यसैगरी अरूको कुनै काम अथवा कारोबारको जिम्मा लिएर हानि नोक्सानी हुने खालको कार्य गरे पनि कारबाही हुनेछ। विगतमा अरूको सम्पत्ति हेर्ने जिम्मा लिएका धेरैले विश्वासघात गरेर सम्पत्ति हिनामिना भयो भन्दै प्रहरीमा उजुरी गर्ने गर्थे। संहिताको दफा 252मा आफ्नो जिम्मा वा संरक्षणमा रहेको अर्को सम्पत्ति बेइमानीपूर्वक आफ्नो निमित्त प्रयोग गरेमा वा त्यस्तो सम्पत्तिको उपयोग त्यस सम्बन्धी करार वा शर्तनामा वा कानून विपरीत बेइमानीपूर्वक अरू कसैलाई उपयोग गर्न दिएमा वा हक टुटाई अरूलाई दिएमा वा दिलाएमा विश्वासघात गरेको ठहरिन्छ। त्यस्तै अर्काको कुनै कारोबार गर्ने जिम्मा लिएको वा कानूनी कर्तव्य पालन गर्नुपर्ने जिम्मेवारी भएको व्यक्तिले वा कुनै काम कारोबारका सम्बन्धमा अर्काको प्रतिनिधिको रूपमा काम गर्ने व्यक्तिले आफू वा अरू कसैलाई फाइदा पुर्याउनको लागि आफ्नो कर्तव्य विपरीत कुनै पनि काम गरी त्यस्तो व्यक्तिलाई कुनै हानि नोक्सानी वा क्षति पुर्याएमा पनि विश्वासघात हुनेछ। कुनै संस्थाको व्यवस्थापक, प्रबन्धक, कर्मचारी वा प्रतिनिधिका हैसियतले कुनै व्यक्तिले वा कुनै सम्पत्ति एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिने वा गोदाम वा अन्य कुनै ठाउँमा सुरक्षित साथ राख्ने जिम्मा लिएको वा त्यस्तो गर्ने कानूनी कर्तव्य भएको व्यक्तिले विश्वासघात गरेमा यो दफा आकर्षित हुन्छ।